हजुर।
तालु तालु बाजे।
ठुलो फेरि फेरि 1 2 3 गो। ल ल, के बाजे?
तालु बाजे, तालु बाजे।
के बाजे?
तालु बाजे, तालु बाजे।
ओके, स्माइल। Oh, see.
अब
अब कता जाँदैछौँ बुवा हामी?
हामी अब दुधौली नगरपालिका, अब ससुराली।
यस रमाइलो हो यस्तो।
रमाइलो चाहिँ हुने भयो, पानी नपर्ने भए साह्रो रमाइलो हुन्थ्यो। त्यो पानी पर्नेकोले बडा झन्झटिलो भयो। बाँध्न पनि त्यत्रो पानी पनि भन्दैन, मान्नेजनको मान्नु त हामीले राखेकै हो।
हजुर।
ए कस्तो प्लास्टिक।
बिस्तारै ऊ त घाँस घाँसमा चाहिँ हिँड्नु पर्यो।
बाबु घाँस झन् चिप्लो हो त्यो उता चाहिँ। आज अटोमा जान मन लागेको सबैजनालाई।
ल ल बुवा उता हजुर।
बाबु त्यतै हो। अब
ल हामी कसरी यात्रा गर्दैछौँ?
हामी त
सानो कहाँ हिँड्यो तिमी भनिदेऊ, हामी कहाँ हिँडेको भन त।
हामी कहाँ हिँडेको नानी?
मामा घर बाबाको, बाबाको मामा घर हिँडेको। सानो बाबु रेनकोट लगाइसक्यो होइन? रेनकोट चाहिँ लाऊ क्या, रेनकोट रेनकोट नानीको त रेनकोट गर भएन क्या, अब साह्रै भिड छ, पर्दैन हिउँदो पनि हुन्छ। हजुर यहाँ त छ नि,
कस्तो फिल भइरहेको छ बुवालाई?
पानी नपरेको भए यात्रा साह्रै स्वर्णिम हुन्थ्यो, पानीले गर्दा बर्बाद गरिदियो।
त्यही पनि रमाइलो भइरहेछ।
साह्रै रमाइलो एकदम, तर यो अविस्मरणीय हुने भयो, यात्रा अविस्मरणीय हुने भयो होला। यो बिर्सिनै नसक्ने यात्रा हो नि।
होइन, दुईपट्टि कमसेकम बिहान भएको यहाँ चाहिँ ढोका हुनु पर्थ्यो।
प्लास्टिक समात है मेरो माथि हाल, माथि हो त्यो चेपमा हाल्ने हो क्या।
यो त नेपालभरि हो नि।
यो त अहिले दाजु लगभग पानी चाहिँ यो उसमै सबै परेको छ हो, तराई पहाड खालि बाटो छैन।
आमाहरू यिनीहरूलाई नाइ
हिजो काठमाडौँबाट आइरहनु मात्र हिँड्न नआएको भए आज त बाटै बन्द गरिदिएको।
आमाले यिनीहरूलाई नाइ नहुने।
ऐतरले त आजसम्म काठमाडौँ आउनु जान नै बन्द गरिदियो।
आमा बाटोतिर हेरेर बस्नु होला, अनि को रहेछ यो अटो?
300 जति बिहानैबाट रोकिदियो, बिहानैबाट रोकिदियो मुक्ति नारायण घाट सबै रोकिदियो।
अनि मैले आमाको अनि मेरो छोरीको साखा पानी पऱ्यो।
इटोलमै अब यात्रा नगर्नु भनिरहेको छ।
आमाको होइन।
खासै त्यस्तो अप्ठ्यारो पर्ने बाटो नभएको आएनन्
मम्मी
होइन, यो पनि खतरा छ दाजु, यो पनि खतरा छ। रोसी बेला यसो सम्झिनु ल।
मम्मी आउँदिनँ आउँदिनँ भन्नु चाहिँ लास्टमा अटो।
तिमीहरूले हाल्दा त सबै थोक हाल्यो हुने।
मम्मीले गएर मिलाउनु
मोही पार्न, मोही पार्न।
जम्मा गर्नु लानु भएको छ, जम्मा गरेर छ।
त्यो दाजुले ल्याउनु भएको त
अबि पिलिक्क गर सानी, आऊ गुडुङ गर, आऊ गुडुङ गर्न आँट्यो।
हजुर त्यही त। मेरो त खै अहिले त हो नि। म त अहिले त
पुर्याउनु पर्ने हो यहाँ
ए
खै त त्यो दाइ आएन नि त।
के फोन गर्नु।
त्यही त बिचरा उहाँदेखि मान्छे अनि यहाँ आइपुग्यो अलपत्र।
घुँडा दुख्ने अधिकांश जान्छन् अब थाहा पाएपछि अब
आऊ यहाँ, यहीँ आऊ।
त्यस्ता घुँडा दुख्ने कति
चिसो छ सानी, मसँग बस्दा नि तिमी के गर्छौ? ऊ भिनाजुलाई हेर त उहाँ। भिनाजु हामी त पानी पानीमा मामा घर आयौँ भनिदेऊ न।
घुँडा दुख्ने
लु जाऊ अब आमासँग गएर माग, आमा मलाई चक्लेट दिन्छ न भन, आमाले दिनुहुन्छ।
भिनाजुको देखेर आएकै छ।
जाउँ त छ।
खाता लगाउँ लगाउँ है। ज्वाइँ त पानीदेखि डराउनुहुन्छ।
किन
यो पनि भिज्ला नि अहिले।
खाएको छ त।
जुत्ता हेर्नु न, ज्वाइँको जुत्ता डेन्जर रहेछ भन्नुको। गाडी छैन।
जुत्ता खोलिएन। ल दर्शन आमा दर्शन
दसैँ आइकन
दादा दर्शन।
पानी फाल्यो भने धोएर
यहाँ पवित्राले बोकेको बुनुलाई त्यो एक्लै छैन नि यहाँ, अब सानो अरू छैन नि। अनि पवित्राले त कट्टी भनिवरी गएको अब म बोक्दिनँ भनेर।
ए उसलाई बोक्यो भएर बस्नु न भाइ।
त्यस्तो डाँड हुँदो रहेछ क्या बच्चालाई।
हेलो नमस्ते।
धेरै बेर पछि हाँसो है। आज रातभरि निद आएन होला भनेको सुत्ने मन त फेरि ह्याप्पी गरिदियो।
मोबाइल हराएको छ अरे, अनि भेट्यो अरे,
कसको?
ए
उठ्यो
उनीहरूले माया गरे के हो?
हजुरभन्दा
सानो कि ठुलो? उनले माया गरे के हो?
हजुरभन्दा ठुलो कि सानो? हजुरभन्दा सानो कि ठुलो भनिसकेन।
रमाइलो लागिरहेको थियो होइन?
भिज्यो अब कहाँ भिजाउँदै लिएर हिँड्यो नि ल।
सब पहिला सशस्त्रमा थियो, जागिर छोडेर पेन्सन।
मम्मीलाई त कस्तो के मतलब नगर्ने।
बुवा
जुत्ता खोलिसकेपछि त झ्याप्प पण्डितजी नै ठोक्दा
त्यो
म चाहिँ अब पुरानो मान्छे,
बस्नु भयो खोइ जुत्ता खोले कि होइन, यहाँ समाउनु पर्दैन बुवालाई।
मैले जुत्ता खोलिनँ अब।
जुत्ता लिएर भिजाउँदै
रोग याद नलागोस्।
होइन, म यता यसरी
मम्मीले त्यो हेर्नु पूजा आउँछ। आमाको टाउको निकाल्नु भयो नि अलि
बस।
टोकिदिन्छु
नमस्ते हजुर।
नमस्कार।
नमस्ते।
अब नक्सल फर्काएर आएर पनि फर्काउनु पर्छ।
पर म त भेटेपछि नमस्ते भनिहाल्छु।
हुन्छ।
आमा हुनुहुन्थ्यो।
अलिकति हात लगाइदिउँ त।
साइड।
है पुग्नु लक्ष्मीहरूलाई।
यहाँ मेरो काखमा
पानी परेको बिचरा।
आउनु, पानी परेको अल्छी लाग्यो नभन्नु, यसरी आउनु आमा घाँटी बनाउन।
आमा बाबु भाउजू सबै घाँटी लानु नि।
यहाँ त छँदैछ नि, अनि आमा पनि।
नौदुर्गा भवानीको प्रसादले आशीर्वाद लागोस्, राम्रो होस्, सुख सन्तोष होस्, छोराहरूलाई पनि धेरै प्रगति गरून्। ल स्वस्थ रहनु, व्यस्त रहनु, मस्त रहनु।
मस्त व्यस्त मस्त।
सर्नु पर्यो भने
भान्जी वर अगाडि आऊ।
ल हामी यसरी बस्छौँ है त। खै सँगसँगै।
बस भयो भयो।
परिका त पो हो त पनि।
ठिक
यस्तो हात लगाइदिनु।
जयन्ती मङ्गला काली भद्रकाली कपाली।
ए आधै लगाइदिएछ।
यसो छेउछेउमा हात लगाइदिनु न, झर्छ क्या, त्यही पनि झर्छ अहिले।
अलिअलि मिलाएर
मजाले
गोलो भन्दा
नवदुर्गा भवानीको प्रसादले राम्रो होस्, सुख सन्तोष होस्, राम्रो गर्नु, सासु ससुरा राम्रै पाल्नु, यो बुहारी कतिर चाहिँ नभन्नु, भन्ने नहुनु, भन्ने नपार्नु, भन्ने नपार्नु।
भन्ने नपार्नु होइन।
दनुवार गाउँमा बसेको मान्छे
यहाँ आमा
लिनु पऱ्यो त। ल बिमानी हुनु, राम्रो गर्नु,
अब तिमी त आउँछौ।
सौभाग्य हुनु। ल बुढो देशमा छ, के गरेको छ, बोलाउन आउँदैन कहिल्यै, कतिको फोन गर्छ,
फोन गर्न पनि नभ्याउने छौ। उता चाहिँ स्वस्थ व्यस्त मस्त उता।
व्यस्त मस्त त हो त नि। राम्रो होस्, सुख सन्तोष होस्, राम्रै गर्नु, पाल्नु बुढलाई, ससुरालाई राम्रो गर्नु, त्यही हो। स्वस्थ रहनु, व्यस्त रहनु, मस्त रहनु।
लु ठुलो मान्छेको पालो आयो है।
है ठुलो मान्छे
अब
राम्रै पढ्नु, ज्ञानी हुनु, आमालाई पनि कहिलेकाहीँ फोन गर्नु, आमा भन्नु। हस्।
आमा मात्रै होइन, बुढी आमा भनेर।
आज त सिरियस भइसक्यो।
आज किन नबोल्या?
बुढी आमा भने पनि भन्नु, बुढी मान्छे बुढी त भन्छ नि त है। भर्खरकालाई पो भर्खर भन्छ नि त।
खै।
कुन नुको है नुको, कुन नुको है नुको। हजुरले दिनु दाइ भनेको हो।
हजुर। अरे।
हस्।
बहिनीसँग गएको क्या हो।
कति पऱ्यो?
कति रहेछ?
नसक्नु पो हो। होइन, पहिला पहिला त असार साउनमा पानी पर्थ्यो, अहिले त जब कार्तिक मङ्सिर लागेपछि पानी पर्न लाग्यो।
दाजुभाइले गर्नुहुन्छ।
त्यही त म
दाजु जानुहुन्छ त।
हो। भएछ।
जमरा उता टिको लगाइने अनि
हो क्या त,
अनि
हामीले चाहिँ त्यो रक्तमाला कन्दुरमा राखेर त्यो राख लाउने बेला छ। अनि त्यो टपक्क सजिलो, पैसा तिर्नुपर्छ अलिकति, भाँडो लगाएर दिने अनि हातमा भाँडामा चक्का हालिदिन्छ नि, टिकाइको दिन बिहान गयो ट्याक्क लिएर आयो।
होइन, राख्न नसकेर होइन, अनि टिकाको दिन चाहिँदै चाहिँदैन, जमरै चाहिँदैन, उतै टिको लगाइहालिन्छ। अनिखेर हो।
यो आइसक्यो नि यहाँ साथी यहाँ।
अनि यसको
यो पहाडीहरू धेरै नजिकको हुँदैछ। एक नम्बर हाम्रो, दुई नम्बर।
ए हेलो,
लाउनुपर्छ।
मलाई
सानो पनि भेट्छु यहाँ। कोही सामान एक हात।
ल यो हात।
अब गुरुसँग
अनि पनि लाउँछु।
लगाइदिए लगाइदिए, त्यसलाई पनि पैसा चाहियो अरे, पैसा चाहियो अरे, पैसा भन्नु।
पैसा पनि चाहिन्छ।
तलै दिनु।
कसले लगाइदियो? ल म तलै गएर दिन्छु नि त पैसा।
अब साथी
तल नजाउँ अहिले।
हो।
तपाईँहरू पनि त्यही हो। हजुरबाको नाम के अरे?
देवी प्रसाद पोखरेल।
देवी प्रसाद।
कालिदासको दाजुभाइ हुन्छ नि है, कालिदासको छोरा हो।
अब
हेलो। त्यो नखोलै नमिल्ने भएछ डिब्बाको प्लास्टिक।
त्यो जसले खटेर निस्केको।
बोल्दा नि बोल्नुहुन्न, बोल्दै बोल्नुहुन्न।
बोल्नु है।
कोही खुट्टा बनाए।
के भयो?
यो अलि अक्षता बच्चा साह्रो
साह्रो कि के?
साह्रो हो क्या?
साह्रो।
लागेन त्यो के भन्छ?
पुरानो।
हो, त्यही हो त।
भयो, धेरै किलो नभएको छैन।
राम्रो आएन।
त्यही हो फेरि।
निभाउ। मेमोरी। ए निभाएकै ठिक छ। यो फोनको हल्का क्यामेरा पनि
फेरि आइछ।
स्वास्थ्य ठिक रहोस्, लक्ष्य पुरा होस्।
यहाँ
अब हामीले त हलबलको नाटक हामीले नमस्कार खाने सम्मान गर्ने हो नि त। त्यसो
यस्तो पानीमा म परालिन जान आँट्नु आएन।
रिपोर्ट गरिसकेर गइहाल्नुहुन्छ नि भने कि
पानी विशाल पानी आएको
नानी आज जयन्ती मङ्गलकाली सबैजना तपाईँहरू स्वास्थ्य राम्रो बढोस् होस्, बाबा लक्ष्यहरू पुरा होस्, कसको तुलना गर्ने कसले दियो होस्,
अब बिहान एक मन्त्र
सकिहाल्ने कि अहिले पछि
दाजुले नै लानुहुन्छ। अनि उठ्ने दाजुको मन्त्र छुट्टै।
आयु
अब विकल्प तुम्हारको हामीले त अब
ऐश्वर्यं दानं
यसपालि हामी तल
ए
हात समाएर लगाउनु।
हातमा लानुपर्छ, आँखा भ्याचै नदेख्ने।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा शिवरात्रि स्वरा
बोलेर भनेको छैन चिकन।
बुढा बुढा बिग्रेको भन्छ नि
नमस्ते। जय त्वं देवी चामुण्डे जय भूताध्यारिणी जय सर्वते देवी कालरात्रि नमस्ते।
बुढा
आयु द्रोणसुते श्रियं दशरथे शत्रुत्रयं ऐश्वर्यं नवसे गति सपवने ज्ञानं च दुर्योधने दानं सूर्यसुते बलं चलगले सत्यं च कुन्तीसुते विज्ञान विदुरे भवतु भवतां कृतिश्च नारायणे। नवदुर्गा भवानी।
भएन।
अहिले अब दुईटा चेलीबेटीहरू परिहाल्नुभयो।
दुईटा
दुईटा होइन, कल्पना दिदी गरेर रञ्जनाको होइन।
अनि
मैले भन्नु हुँदैन, सुन्ने गरी भन्नु। मैले भन्यो भने कसले सुन्नु?
मलाई लाग्नु गर्नु
बुने।
ल, यो चाहिँ फोटो खिच्नु पर्यो। ल भाइ, ल यहाँ हात
भाइ। बुने।
भिनाजु धेरै लाएर डराउनु भयो। ल, अब नवदुर्गा भवानीले रक्षा गरून्। ठुला।